यसरी यहाँ मारेको थियो।
हजुर।
यहाँ मेरो बाउलाई, यहाँ यतापट्टि टङ्कबहादुर विश्वकर्मालाई
हजुर। हजुरको बुवालाई चाहिँ यहाँनिरै मारेको, गोली नै ठोकेर हो?
यहाँ। अनि
कति गोली ठोकेको थियो त्यति?
एकै गोली मात्रै थियो।
ए अँ।
अनि यहीँ राखेको। यो चाहिँ पछि पालिकाले
अँ।
थोरै यो चिनारी राख्नुपर्छ भनेर धेरै आवाज उठाइयो।
हजुर। अँ।
एउटा एउटा स्तम्भ पनि चाहिन्छ चाहिँ भनेका छौँ हामीले।
हजुर।
किन भन्दाखेरि अब हामी बाँचुन्जेल त देखाउँछौँ, हामी मरिसकेपछि
हो हो हो। कसले देखाउने?
कसले देखाउने? र एउटा एउटा चिनारी चाहिँ
एउटा स्तम्भ
एउटा स्तम्भ चाहिँ राख्नुपर्छ भनेर भने हो। तर खै हामीले बोलेको सुन्दैन साथीहरू।
अहिलेसम्म राखेको छैन। तपाईँलाई यो ठाउँ हुन त यो ठाउँ त्यस्तै छ, झारपात त्यस्तै छ होइन? त्यति बेला तपाईँको बुवा यही ठाउँमा लडिरहेको याद सम्झिँदा आजको दिनसम्म कस्तो लाग्छ?
छ। त्यस बेला मलाई सायद उतातिर नलगेको भएदेखि म सबै कुरो हेर्दै होला, तर मलाई चाहिँ अर्कैपट्टि लगेर यहाँ ल्याएर मारेछन् होइन।
हजुर।
त्यो एउटा काल्पनिक त्यो सपना जस्तो क्या।
हजुर हजुर।
अनि बिहान लगभग 8, 9, 10 बजेको पिरियडमा अनि लु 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 हिँड, अब त्यो के अरे लासहरू चाहिँ दबाउनुपर्छ भनेर उर्दी गरेर अनि त्यहाँदेखि यसरी नै आएर खाल्डो हल्का खाल्डो खनेर अनि त्यहाँदेखि यसरी नै दाह संस्कार गरेर अनि सकेको हामीले यहाँ।
बुवा कस्तो अवस्थामा हुनुहुन्थ्यो? घोप्टो, उतानो, छातीमा चाहिँ के घाँटीमा गोली चाहिँ?
उतानो ए घाँटीमा सास डोरीमा हानेको रहेछ
घाँटी वारपार।
वारपार।
अर्को एकजना कसको पनि थियो भन्नुभयो नि यहाँनिर, टङ्कबहादुर विश्वकर्मा।
टङ्कबहादुर विश्वकर्मा दुवै भाइलाई यसरी नै यहाँ बसाएको थियो क्या, ठक्केसँगले बसाएर अनि सुताएको उता, मेरो बुवालाई यहाँ, टङ्कबहादुर त्यहाँ,
हजुर, यहाँनिर
यसरी नै बसाएर अनि त्यहाँदेखि
टङ्कबहादुरको चाहिँ गोली कस्तोमा लागेको थिएछ त्यति बेला?
उसको निधारमा,
तपाईँको बुवाको घाँटीमा, निधारमा।
घाँटीमा, उसको चाहिँ निधारमा। मलाई शङ्का लाग्छ त्यो बसाएर हानेको हो कि जस्तो लाग्छ क्या अहिलेको सम्झनामा चाहिँ। त्यस बेला त अब कल्पना गर्न सकिएन। अनि अहिले चाहिँ यसो विचार गर्दाखेरि यहाँ बस भनेर भनौँ अनि बसाएर हानेको हो कि जस्तो लाग्छ। हुन त मान्छेलाई गोली हानेपछि त छटपट्टि त हुन्छ नै, तर त्यो चाहिँ कल्पना गर्न सकिँदैन कसरी अब प्राण गयो, कसरी के भयो।
हो हो।
यहीँ हो थल चाहिँ
तपाईँको बुवा र अर्को लाखमान दर्जी, ए
होइन। टङ्कबहादुर विश्वकर्मा
टङ्कबहादुर विश्वकर्मा, उहाँहरूलाई यहाँनिर ल्याएर जसले गोली हानेर हत्या गर्यो, भोलिपल्ट तिनै व्यक्तिहरू आएर यो लास दबाउनुपर्छ भने हुन्।
पुलिसहरू आएको थिए, तिनी पुलिस नै हो नि त, गोली हाने त पुलिसै हो नि।
अन्त मार्ने त तिनै पुलिसहरू हुन्, अनि तिनीहरूले नै यहाँ दफनाए।
हामी पनि आयौँ होइन।
उनीहरूले के भन्थे, हामीले यसरी मारे हो भन्थे।
होइन होइन, त्यसरी होइन, हामीले यसरी मार्यौँ यस्तो भयो त्यस्तो भयो होइन। बिहान 2 बजे उठाउँदै ल्याउँदै मार्ने काम भयो। अब अनि बिहान लगभग 9, 10 बजे 10 बजेतिर चाहिँ ल अब सबैजना जुटेर त्यहाँ चाहिँ त्यो लास चाहिँ दबाउनुपर्छ भन्ने कुरा हुइम जारी भयो।
अनि कसरी मारियो, यसरी मारियो, त्यो केही सुनाएनन्,
अब त्यस्तो छैन त्यो। त्यो यस्तो गरेर मारियो, त्यस्तो गरेर मारियो, यस्तो काम गरेका थिए यिनले, त छैन त्यस्तो।
केही पनि भनेनन्। एउटा साधारण किसानको छोरो, गरिबको छोरोलाई गोली घाँटीमा र निधारमा हानेर मारियो।
मारियो। अब त्यस बेलाको परिप्रेक्ष्यमा अब किसान आन्दोलन चाहिँ यहाँ चर्केकै हो, किनभने कम्युनिस्ट एकताको अगाडि लहर राम्रो बढेको थियो कि 28 सालदेखि नै यहाँ त किसानको आन्दोलन त के अरे मच्या हो नि त।
त्यो आन्दोलन मचिनुको कारण चाहिँ के नि भयो?
त्यही हो नि, जो निमुखा भए, दबदबामा परे, भोको पेट, नाङ्गो शरीर, खाना पाउनु छैन, लाउन पाउनु छैन, अनि किसान एकजुट हौँ भनेर चाहिँ अब आह्वान भयो।
भोको पेट।
अनि किसान एकजुट भएर अगाडि बढेकै हुन्।
जस्तै एउटा किसानले वर्षभरि काम गर्दा पनि अन्तिममा त्यो उसले उत्पादन गरेको अन्नहरू सबै जमिदारले लान्थे अरे भन्ने सुनेको थियौँ।
हिजो मैले सुनाएँ त, एउटा डेढाको दरमा अन्न पाइन्थ्यो होइन।
हजुर।
10 पाथी मैले ल्याएँ भने मैले बारीको उत्पादन उब्जनी निकालिसकेपछि त्यसलाई 15 पाथी बुझाउने होइन।
बुझाइयो। तर त्यो कहिले मिना आउँदैन थियो, कहिले चुक्ता आउँदैन थियो,
अनि त्यो यस्तो त्यो चुक्ता भयो अहिलेको साललाई। यदि तिर्न सकिएन भने उसैकोमा दास भएर बस्नुपर्ने, आफ्नो जिन्दगी सक्नुपर्ने, बस त्यो थियो कानुन।
सक्नुपर्ने।
त्यसको विरुद्धमा उठेका हौँ नि त हामी त।
त्यति बेला यो गाउँमा कतिजना थिए त्यसरी दासी भएर बसेका?
धेरै थिए, धेरै थिए त्यस्ता।
धेरै थिए है। हुन्छ बुवा, कति टाढा यहाँदेखि सबैजनाको च्यानहरू?
अब त अब त्यो
यो गङ्गाबहादुर तुप्रियाङको च्यान।
च्यान यो
ए, उहाँलाई चाहिँ कसरी मारिएको थियो नि बुवा, तपाईँलाई थाहा छ?
यहाँ मारेको थियो। मैले हिजो बताएँ त, मलाई यहाँ राखेको थियो, यहाँ ऊ यहाँ।
हजुर, कहाँनिर? ओहो, तपाईँ त्यहाँ त्यो डिलमा बस्नु भएको थियो?
अनि एकजना मेरो ठुलो बुवा पनि हुनुहुन्थ्यो, हामी दुईजनालाई चाहिँ त्यहाँ राख्यो।
हजुर हजुर, त्यो डिलमा। हजुर,
अनि गम्भीरमान र गङ्गाबहादुरलाई चाहिँ, गम्भीरमानलाई त्यहाँबाट त्यसै लग्यो, यहाँ माथि मार्यो होइन।
यहाँ माथिबाट यसरी लग्यो। हजुर,
अनि गङ्गाबहादुरलाई चाहिँ यसै ल्याएर यहाँ मारेको थियो, यहाँ मारेको, यहाँ मारेको थियो, यहाँ मारेको थियो।
यो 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 भित्तामा। ओहो,
पछाडिबाट गोली हानेको, यस्तो घोप्टो परेर लडेको थियो यहाँ।
अह,
अनि गम्भीरमानलाई चाहिँ यहाँ माथि।
उहाँहरू चाहिँ त्यसरी नै लडेको।
यिनीहरू मार्दाखेरि चाहिँ मेरो प्रत्यक्ष आँखाको सामुन्ने मारे हो यो।
तपाईँकै आँखा अगाडि बन्दुक पड्केको आवाज पनि सुन्नुभयो,
सुनेको मात्रै होइन, देखेको, लडेको, मान्छे लडेकै देखियो नि।
देख्नै भयो। कति बजीको समयमा होला बुवा यो?
बिहान 2 बजेको थियो,
3 बजेको थियो?
2।
2 बिहानको।
यहाँ गम्भीरमानलाई यहाँ मारेको थियो, यहाँ राखेको छ, यहाँ
ए, त्यो च्यान अहिले पनि छ।
छ।
तर यो च्यानहरूलाई किन अलिकति व्यवस्थित गरेनछन् नि?
त्यो त्यहाँ चाहिँ बनाइयो, यहाँ बनिएन होइन।
हजुर,
अनि यो पालिकाको पैसाले बनाएको हो
भनेपछि गम्भीरमान र गङ्गाबहादुर दुईजनालाई यहाँनिर कुद भनेर।
गङ्गाबहादुर। यहाँ मारियो। अगाडि गम्भीरमानलाई यसै ल्याए, पुलिस एकजना पछाडि, उसलाई अगाडि लगाएर ल्याए, यहाँ मारे। गङ्गाबहादुरलाई उताबाट यस्तो निकालेर अब म यहाँ देखाइदिन्छु नि यहाँ ठाउँ।
हजुर, हुन्छ हुन्छ, हजुर
हामी एकजना ठुलो बुवा, मेरो ठुलो बुवा हुनुहुन्थ्यो।
हजुर।
अनि हामी दुई भाइलाई यहाँ उभिएको थियो। अनि दुई भाइलाई एउटालाई उता लिएर गयो, एउटालाई यसै निकालेर अनि हामी त्यहीँ हुँदा हुँदै मारेको, यहीँ मारेको।
तपाईँहरूलाई चाहिँ केही गरेनन्?
के तिमीहरू त्यति मारिसकेपछि अनि लु जाऊ भनेर त्यहाँदेखि खेदिए हामीलाई चाहिँ।
ओहो, एकैछिन ल भयो, एकैछिन।
लक्ष्मण साधुलाई मारेर अर्को टोली आयो, यताबाट आयो।
ए, यताबाट
अनि यहाँबाट अनि लिएर गयो, हामीलाई त्यहाँ राख्यो। अनि यो खाल्टोनिर अहिले त ढुङ्गा निकालेर यस्तो बनाएको छ, यो त बाटै थियो नि त, यस्तो गल्ली नै थियो
यो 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 खाल्टोनिर। हजुर हजुर। ए, पहिला यो बाटो आएपछि चाहिँ यस्तो भयो होला।
बाटो। यो बाटो आएपछि यस्तो भयो।
हजुर।
अनि त्यहाँदेखि गङ्गाबहादुरलाई उता लग्यो, गम्भीरमानलाई उकालो लग्यो। अनि त्यसलाई फायरिङ चलाइसकेपछि अनि त्यहाँदेखि तिमीहरू जाऊ भनेर अनि त्यहाँदेखि हामीलाई छोडिदियो।
गङ्गाबहादुर र गम्भीरमान चाहिँ हो दुईजना।
हजुर दुईजना। अब ल लाखमन यहाँ पर,
लाखमन साधु राई त होइन नि? ए, अलि पर लाखमन साधु राई पनि थिए।
अब यहाँ थिएन, खाली खुट्टै हो नि,
खाली खुट्टा, जिउमा न राम्रो लुगा होइन?
न राम्रो लुगा,
हजुर।
न तातो लुगा,
न खुट्टामा चप्पल, हजुर, न बिजुली बत्ती।
न खुट्टामा चप्पल, केही थिएन। च्यान यही हो, यो लाखन साधुको च्यान।
ए
त्यही माथिल्लोपट्टि मारेको थियो बाटोमाथि, यो च्यान माथिल्लोपट्टि मारेको थियो होइन।
हजुर हजुर,
अनि त्यहाँबाट यही खाल्टो खनेर अनि त्यहाँ झारेर अनि हजुर छोपछाप गरेको।
यो बनाउनु भएको। यो लाखमन साधु राईलाई पहिला नै मारिसकेर अनि गम्भीरमान र
यहाँ के अरे मारेपछि अनि उता गएका रहेछन्। अनि त्यो गम्भीरमान र गङ्गाबहादुर राईले त्यहाँ मारे। अनि पछि दाह संस्कार गर्दाखेरि पनि थाहा पाइयो सब बुढालाई नै मारेको रहेछ भनेर।
नत्र तपाईँहरूलाई थाहा थिएन लाखमन साधु राईलाई मारिसकेछ भनेर थाहै थिएन।
थाहा थिएन, पछि दाह संस्कार गर्दाखेरि मात्रै थाहा पाइयो।
त्यति बेला जस्तो लाखमन साधु राईको लास चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो नि यहाँनिर चाहिँ?
मुटुमा गोली हानेको थियो।
हजुर,
अनि बुढो मान्छे लगभग लगभग उहाँको उमेर भनेको 70 करसको हो,
बुढो मान्छे,
70 करसको हो।
मुटुमै गोली थियो। कस्तो अवस्थामा थियो नि त्यति बेला?
त्यो यस्तो यस्तो कोल्टे परेको थियो, कोल्टे परेको थियो।
कोल्टे परेको थियो।
अनि त्यही पनि त्यो उहाँको श्रीमतीले, साधुहरूको चाहिँ के हुन्छ भने त्यो मरेपछि हात यस्तो बनाइन्छन् क्या।
ओहो हो।
अनि उहाँको श्रीमती पुलिसहरू गइसकेपछि अनि आएर त्यसरी हात चाहिँ बनाइदिएर रहेछ, हात चाहिँ बनाइदिएर रहेछ।
अँ। ए हात चाहिँ बनाइदिएको थियो। उहाँले कपडा चाहिँ कस्तो लाउनु भएको थियो त्यति बेला?
कपडा खाँडीको सुरुवाल अनि खाँडीकै दौरा, दौरा भनेपछि छोटो के भोटो, त्यस बेलाको पेटे भोटो भन्थे।
हजुर। ए भोटो। ए पेटे भोटो। हजुर।
तपाईँहरूलाई त के थाहा पेटे भोटो भनेको
हजुर हजुर।
हो है।
अँ
7वटा लास दबाइसकेपछिका मलामी।
अँ
अनि त्यो खाजा खाइसकेपछि हामी बाटो लाग्यौँ। टङ्कबहादुर विश्वकर्माको भाइ नरबहादुर विश्वकर्माले के भन्नुभयो त भन्दाखेरि, ल है जेठाउ, अब जे हुने भयो, अब हामीले पनि बचाइदिनु पर्यो है भनेर बिचरा रुनुभयो क्या।
अँ।
त्यो रुँदाखेरि यहाँको एकजना वडा सदस्य पञ्चले, ए तैँले पनि खोजेको भनेको त यो मेरो कानमा छ क्या, अहिले उहाँ बितेर जानुभयो, त्यसो भन्ने नि बितेर जानुभयो, त्यो भनी माग्ने नि बितेर जानुभयो, तर म चाहिँ बाँचिराखेको छु, त्यो चाहिँ मेरो कानमा छ क्या,
पञ्च भनौँ।
अहिले पनि गुन्जिरहेछ।
गुन्जिराखेको छ। त्यो सम्झिँदाखेरि त केही गर्दा नि हुने हो, तर हामी त्यो नगर्ने पक्षमा छौँ।
हजुर
सायद तपाईँ त्यो काण्डको एक्लो साँची होला है, अब प्रत्यक्ष देख्ने,
प्रत्यक्ष देख्ने चाहिँ एक्लै साँची हो। दुईजना थियौँ प्रत्यक्ष देख्ने साँची, एकजना बित्नुभयो,
हजुर। ओहो हो।
म इन्डियामा हुँदाखेरि नै बित्नुभयो उहाँ चाहिँ।
हजुर।
अहिले प्रत्यक्ष देख्ने म एक्लो साँची नै हुँ, अरू मभन्दा यहाँ प्रत्यक्ष देख्ने मान्छे कोही पनि छैन,
अरूले सुनेका मात्रै अरूले सुनेका
यति मजाले प्रत्यक्ष रूपमा डिटेल्स भन्न सायद कसैले सक्दैन होला, किन तपाईँको त।
सक्दैन। देख्ने चाहिँ प्रत्यक्ष अब हुनुहुन्छ, मभन्दा दाइहरू पनि हुनुहुन्छ, जस्तै अब देवन्द्र दाई हुनुहुन्छ, के अरे शहीद भूमि 7 नम्बरमा पर्छ उहाँको घर,
हजुर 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 हजुर
उहाँले पनि डिटेल देख्नुभएको छैन। र यहाँ के अरे लाखमन साधुको छोरा कान्छा हुनुहुन्छ अझै पनि, तर बुवाहरूलाई मार्नभन्दा एक दिन अगाडि नै उहाँहरू यहाँबाट भागिसक्नु भएको थियो, त्यही भएर उहाँहरू जोगिनु
हजुर। र यता बुवालाई कसरी मार्यो भन्ने उहाँहरूले देख्नु भएन।
भयो, थाहा छैन। अनि प्रत्यक्ष देख्ने एउटा म, एउटा उहाँकै छोरी कान्छी थियो, ऊ पनि बित्यो छैन। अब पनि केही गरेन भने चाहिँ कसैले केही गर्छ भन्ने आशै छैन। अब केही गर्छ कि दुईटैको सरकार छ, 2 सिट पुगेको छैन, 2 सिट पुर्याउँछ, महावीर पुनलाई लिएर जाने कुरा छ। अब अर्को एकजना थपेर 2 सिट अहिलेको सरकारले, र यो सरकारले चाहिँ केही गर्छ कि भन्ने आशा जागेको छ।
हजुर, यो अहिलेको सरकारले भनौँ न। हजुर,
दुईटैको सरकार हुँदाखेरि केही गर्छ कि भन्ने आशा छ हामीलाई।
किनभने
नभए त्यसो लागेपछि चाहिँ नरबहादुर रुँदाखेरि त्यसो गर्ने कुरा भयो क्या।
नरबहादुरको चाहिँ बुवा पनि बितेको होइन?
दाजु
ए दाजु, उहाँले चाहिँ कसरी हुन्छ मलाई।
ल है जेठाउ, जेठाउ भन्ने कुरा भयो, जेठाउ भनेको काका, ल है जेठाउ, अब जे हुनुभयो अब चाहिँ हामीलाई चाहिँ बचाइदिनु पर्यो भन्दाखेरि, ए तैँले पनि खोजेको, फेरि बोलाइदिउँ पुलिस भन्ने कुरो गर्दाखेरि त के भन्ने अब।
हजुर, जेठाउ भनेको चाहिँ काका बचाइदिनु खोजेको। अँ अँ
कारणले गर्दाखेरि बच्चा पनि के अरे खेरेको,
मान्छे पनि पनि।
आमा पनि खेरेको, आमा पनि मऱ्यो।
पछि त्यो हत्याकाण्ड भइसकेपछि पछि गाउँमा चाहिँ सन्नाटा छायो कि अथवा यसको विषयमा चाहिँ अलिकति विद्रोह गर्नुपर्छ भन्ने केही सल्लाहहरू भयो?
यस्तो भयो। अब जस्तै पञ्चायती व्यवस्था हुन्जेलसम्म त अब हामीले के अरे यसरी तिनजना बसेर पनि के अरे गफ गर्न पाउँदैनथ्यौँ हामी, त्यत्तिको शासन थियो।
तपाईँहरूले पाउनुहुन्न थियो?
त्यहाँ दुई तिनजना यसो गफ गरेर है त्यहाँ तिमीहरू चाहिँ के गर्दैछ, पुलिस बोलाइदिउँ भनेर थर्काइहाल्थे
कसले थर्काउँथ्यो नि?
गाउँका छिमेकीहरूले, त्यहाँका प्रतिनिधिहरूले, पञ्चे होइन,
पञ्चे भनौँ न।
अलिकति पैसावाल
अलिक पैसावाल भन्दा पनि जनप्रतिनिधि, त्यतिको शासन थियो। एउटा वडाको अध्यक्षको हैकम कहाँसम्म थियो त भन्नुहुन्छ भने अहिले तपाईँको पालिकाको अध्यक्षको पनि त्यतिको हैकम चल्दैन होला, त्यतिको हैकम थियो।
बोल्न पनि दिँदैन थियो।
त्यसले गर्दाखेरि अब त्यो हामीलाई अब यो यत्रो नरसंहार चाहिँ हत्या भयो, अब हामीले फेरि पनि विद्रोह गर्नुपर्छ भन्ने चाहिँ अब म हुन्जेल चाहिँ त्यहाँ थिएन। अब जसले हकारे पनि लुत्रुको पर्ने, अब बाटो लाग्ने, अर्को त्यो जब के गर्न सकिँदैन थियो।
एकछिन होइन, यहाँ साउन्ड आउँदैन, यतिकै यति सुन्नु।
अब आज पनि तपाईँहरूको सायद परिवारले कम्युनिस्ट आन्दोलनको लागि शहादत प्राप्त गरेर होला। आज त यो चुनाव पछाडि त कम्युनिस्टहरूको जनाधार त कमजोर देखिन्छ। हुन त धनकुटामा त जित्यो कम्युनिस्टहरूले नै।
धेरै कमजोर छ। धनकुटामा जितेर के गर्नु, मैले अघि नै भने त
तपाईँहरूलाई अझै पनि कम्युनिस्टहरू एक ठाउँ हुनुपर्छ र
एकदम छ, यो त आवश्यक त छ। हेर्नुहोस्,
कम्युनिस्ट विचारधाराप्रति नै विश्वास छ अझै पनि?
होइन, त्यो जस्तै हिजो जसले बाटो खनेर यो बाटो हिँड्नुपर्छ भनेर त्यो बाटो हिँड्न लगाइसकेपछि हामीले पनि उहाँहरूको विश्वास गर्नुपर्छ र उहाँहरूले पनि हाम्रो विश्वास गर्नुपर्छ। त्यो बाटो चाहिँ हिँड्न लगाउने अनि त्यो बिच बाटोमा लगेर छोडिदिएपछि हामी कता जाने त अब? न जङ्गलतिर जाने कि घरतिर फर्किने अब?
त्यसो त बाटो हिँड्न लगाउनेहरू नै गलत बाटोमा पनि हिँडे होला नि नेताहरू।
हामी त्यही हिँडे उहाँहरू नै के अरे गलत बाटोमा हिँडेका कारणले गर्दाखेरि त हामीले दुःख पाइरहेको छौँ यहाँ वास्तवमा। त्यस दिन यहाँ लगातार के अरे 25-26 गते बिहानै गोपाल आनन्दलाई त खरी खोला मारिसकेको रहेछ।
तपाईँहरूलाई थाहा भएन
हामीलाई थाहा भएन,
त्यति बेला संसारको फोनहरू थिएन।
थिएन, केही थिएन नि, मारिसकेको रहेछ। यहाँबाट पक्रेर त्रिवेणी चौकी थियो, त्रिवेणी चौकी पुर्याएर अनि त्यहाँनिर त खरी खोलापट्टि ल्याएर अखुवादेखि अखुवाटार यतापट्टि त्यो खरी खोला भन्छ त्यहाँ ल्याएर मारिसकेको रहेछ। अनि त्यो 26 गतेको कुरा भयो। अनि 27 गते बिहान यहाँ 7 जना मारियो। अनि यो तारेभिरमा यहाँ रणध्वज पुमा, चन्द्रबहादुर दमाई, धनवीर दमाई, टङ्कबहादुर विश्वकर्मा, गङ्गाबहादुर तुप्र्याङ राई, गम्भीरमान दमाई, लाखमान साधु राई, पल्लो छेउमा 7 जना यो 27 गते बिहान मारेको।
7 जना चाहिँ को को थिए नि तपाईँको बुवा?
अनि त्यही दिन हजुर बिहानको राति, त्यही दिन तारेभिरमा पनि, अनि त्यही दिन तपाईँको खाने खोलामा पनि।
बिहानको राति होला।
अनि एकजना भाइ चाहिँ यहाँबाट भागेर बेलबारी बसेको रहेछ। अनि त्यसलाई चाहिँ कसो कसो गरेर पक्रेर अनि उहीँ मारेर फ्याँकिदिए बेलबारीमा।
त्यति बेला गाउँमा त निकै धेरै आतङ्क मचेको थियो होला।
ए तेरिका, त्यस बेला कतिखेर के हुन्छ भन्ने कुरो मात्रै थियो क्या हामीलाई चाहिँ। अब बुवालाई त मारे, तर म पनि बाँच्छु भन्ने आशा थिएन। किन
तपाईँलाई त्यो दिन बुवालाई मारेको रात अझै पनि याद आउँछ होला,
याद आउँछ, याद छ।
तर बुवालाई मार्नको लागि तपाईँलाई अर्कै ठाउँ लिएर गए।
किनभने बुवालाई मारेको हेर्छ भनेर मलाई अर्कै ठाउँ लिएर गएको रहेछ। पछि जुन गङ्गाबहादुर तुप्र्याङ र गम्भीरमानलाई मारेको चाहिँ हेरियो। अगाडि कुद भन्दै, अगाडि कुद भन्ने, अनि पछाडिबाट गोली हान्ने।
कसरी त्यो कुद्दै जा भन्दाखेरि त्यति बेला यो ठाउँमा कहाँ कहाँबाट चाहिँ प्रहरीहरू आएको थिए?
यो आदिराज्य नेपालकै हो नि।
पुरै चारतिरबाट घेरे।
अब त्यस बेलाको कम्युनिस्ट यहाँ अब सक्नुपर्छ, कम्युनिस्टको बिउ सक्नुपर्छ भन्ने हो नि त। तर वास्तवमा सकिएन। कम्युनिस्टको बिउ सक्नुपर्छ भनेर दबाएको थियो, तर कम्युनिस्टको बिउ सकिएन। बललाई जति दबायो त्यति उफ्रेर गयो क्या। तर अहिले सबै हिजोका ती वाम एकताहरू कम्युनिस्टहरू सबै एक ठाउँ हुने हो भने त कसैको बाउको यहाँ दैया चल्दैन थियो नि। तर पूर्व र पश्चिम, उत्तर र दक्षिण फर्किने हुँदाखेरि, छरिने हुँदाखेरि, कतिपय आफ्नो स्वार्थमा डुब्ने हुँदाखेरि कम्युनिस्ट बिग्रेको यसरी हो। कम्युनिस्ट मैले अघि पनि भने, यो देशमा केही गर्नुपर्छ भनेदेखि कम्युनिस्ट फुटेर होइन, कम्युनिस्ट जुटेर गर्नुपर्छ, अनि मात्रै केही गर्न सकिन्छ। फुटेर केही पनि गर्न सकिँदैन।
पछि तपाईँलाई चाहिँ कसरी इन्डिया जाने सल्लाह कसले दियो नि?
होइन, त्यो कसैले दिएको होइन मलाई।
तपाईँको बुवाहरूलाई जसरी हत्या गर्नुभन्दा अगाडिको कुराहरू यो आएको थिएछ होइन, अनि गाउँमा चाहिँ यो खालको निरङ्कुश चाहिँ हट्नुपर्छ भन्ने खालको ज्ञानहरू चाहिँ पछि कसरी भयो त?
अब यहाँ अब मेन कम्युनिस्टको बिउ रोप्ने भनेको बमदेवन,
हजुर,
सामुगाउँ महावीरमा टिचर हुनुहुन्थ्यो होइन।
टिचर हुनुहुन्थ्यो। हजुर हजुर।
एकपल्टको शहीद दिवसमा बमदेवनलाई यहाँ बोलाएको थियो।
त्यो मेरोमा प्रमाणपत्रमा पनि उहाँको हस्ताक्षर छ अझै पनि, कति सालको त्यो हेर्नुपर्छ। सायद मलाई लाग्छ 64 पछिको शहीद दिवसमै होला, त्यो हेर्दा थाहा भइहाल्छ। र यहाँ कम्युनिस्टको बिउ रोप्ने उहाँहरू नै हो। तर एउटा कुरो चाहिँ हामीलाई प्रशिक्षण नहुनु चाहिँ हाम्रो ठुलो दुर्भाग्य। प्रशिक्षण हुनु पर्दो रहेछ। अब एक कुरो काम चाहिँ सिकाइयो, त्यो दोहोरो काम चाहिँ सिक्न हामीले सकेनौँ के
जस्तो म तपाईँको त्यही विगतकै कुरा गरेँ, पुरानो तपाईँको बुवालाई हत्या गरे होइन, अनि
त भन्दाखेरि त्यो मामफिङमा चाहिँ त्यो हुन त अब खै अब जमिनदारको खाए कि अब कसो के के खाए होइन, त्यहाँ चाहिँ के अरे कोदो धान झिकेर त्यो मामफिङमा खाएको रहेछ। त्योभन्दा अगाडिको कुरा है त्यो चाहिँ है, त्यो गाउँकैले खाएका हुन्,
हजुर, त्यो चाहिँ कसले खाएको? त्यति बेला त नि गाउँका मान्छेहरू त भोकै थिए हुन्थ्यो होला।
भोकै थियो त खायो त। अनि यहाँ चाहिँ चन्द्रबहादुरको राँगो चोरियो राति। अनि यहाँ अरू त्योभन्दा अर्को घटना त केही नै घटेको थिएन, त्यही चन्द्रबहादुरको राँगो हराएको थियो, त्यति नै, अरू त केही भएको थिएन त्यहाँदेखि त।
त्यति बेला आम जनताहरू त निकै अनिकाल भोकले प्यास हुन्थ्यो होला।
अनि काल अब त्यस बेलाको हेर्नु नि, अब त्यस बेलाको माहौल, त्यस बेलाको जमाना, अब साँच्चै भन्नुपर्दाखेरि मान्छेले गिठा भ्यागुरो खाएर त के अरे परान बचाएर बसेका थिए भनेदेखि अब त्यो के अरे जमिनदारको अब झिकेर खायो भन्ने कुरा हामीले सुनेको मात्रै है
त्यतिखेर जमिनदारकोमा चाहिँ जग्गा जमिनदारसँग हुन्थ्यो, अन्न बाली सबै उसकोमा हुन्थ्यो।
सबै। अब यस्तो नि त, जस्तै अब मान्नुहोस्,
हजुर।
अब मलाई घरमा अनिकाल छ, छोराछोरी जान बालबच्चा भोकै छन्, अनि त्यो यो डेढाको चलन थियो क्या त्यस बेला। जस्तै मैले 10 पाथी ल्याएँ भने बुझाउँदा मैले 15 पाथी बुझाउनु पर्थ्यो, डेढाको चलन थियो त्यस बेला, डेढा पाइन्थ्यो क्या अन्न।
अनि बुझाउन नसकेको खण्डमा चाहिँ
बुझाउनु नसकेको खण्डमा त त्यो अब साहुको घरमा 24 घन्टा के अरे काम सघाउनु पर्ने, दासी भएर बस्नुपर्ने।
एउटा दासी भएर बस्नु पर्ने,
तर न त त्यो 10 पाथी मिना हुन्छ,
अझै बढेको बढेकै
उसको बढेको बढेकै हुन्छ, काम चाहिँ दास भएर सघाइराख्नु पर्ने,
वर्षौँसम्म।
त्यो थियो पीडा। र म त सानैदेखि म त हिँडेको हेर्नुहोस् कम्युनिस्ट पार्टीमा त
हजुर। जस्तो अब पछि बम देवान
यो हो।
उहाँ चाहिँ हजुरको बुवा, बुवालाई कसरी हत्या गरेको थियो थाहा छ तपाईँलाई?
उहाँ चाहिँ बुवा यस्तो भयो, बुवालाई हत्या गर्नुको कारण चाहिँ यहाँबाट पक्रेर
हजुर, घरबाटै
कार्तिक 23 गते खोखु लग्यो, कार्तिक 23 गते खोखु लग्यो।
2036 साल कार्तिक 23 गते खोकु लग्यो। हजुर,
अनि खोकु लाँदाखेरि मेरो बुवा, म, हजुर हजुर, धनवीर दर्जी, चन्द्रबहादुर दर्जी, गम्भीरमान दर्जी, यी चन्द्रबहादुर माइलीफुको छोरो, गम्भीरमान कान्छीफुको छोरो, लगायत मेरो बुवा धनवीर, टङ्कबहादुर विश्वकर्मा, लाखमन साधु राई, गङ्गाबहादुर तुपऱ्याङ राईलाई चाहिँ एकै दिन पक्रिएको यहाँ, एकै दिन पक्रिएर खोकु पुर्यायो
धनवीर दर्जी तपाईँको बुवा। त्यति बेलाको पञ्चायत
पञ्चायत के अरे प्रधान पञ्चको घरमा, प्रधान पञ्चको घरमा।
प्रधान पञ्च, त्यति बेला प्रधान पञ्च चाहिँ को थिए?
त्यो मेना साइलो भनेर चाहिँ म जान्दछु, तर उहाँको नाम चाहिँ मलाई थाहा छैन के राई छ त, मेना साइलो भनेर चाहिँ म चिन्दछु।
के रहेछ?
अनि उहाँ पुर्याइसकेपछि कार्तिक 23 गते उहाँ पुर्याइयो, अनि कार्तिक 24 गते नै उहीँ राखियो, अनि कार्तिक 25 गते नै उहीँ राखियो। कार्तिक 26 गते चाहिँ त्यो वारन छुट काटेको रहेछ, वारनवाला चाहिँ त्यो मार्ने जति एकपट्टि राखेको रहेछ, नमार्ने जति एकपट्टि राखेको रहेछ, अनि त्यसरी छुट्याइयो। त्यो त हामीलाई के थाहा अब। अनि यहाँका अब त्यस बेलाको अगुवा, पञ्चायतकालका अगुवाहरूले चाहिँ अब ले चाहिँ अब के भने त भन्दा ल अब ढुक्क भएर बस, अब छोड्यो तिमीहरू भनेर भने।
जस्तो जमिनदार
अनि हामी पनि ढुक्क भएर आएर घरमा बस्यौँ। अनि घरमा बसेपछि बिहान चाहिँ 2 बजे यो छोडेको, सबैलाई छोडेको।
बुवाहरूलाई त छोडेनन् होला। ए ए हजुर हजुर।
अनि बिहान चाहिँ 2 बजे राति, 2 बजे राति चाहिँ अनि आउँदै उठाउँदै लाँदै मार्दै त्यसरी गरेर मारे।
तपाईँको बुवालाई चाहिँ कति बजीतिर उठाएको?
2 बजे ठ्याक्कै 2 बजे, हामी बाउसर त बस के अरे सङ्गै सुतेका थियौँ,
हजुर।
ठ्याक्कै 2 बजेको थियो रातिको। अनि आएर
तपाईँलाई याद छ बुवालाई उठाएर लगेको?
सँगै लिएर गएको, अलिक माथितिरपट्टि पुर्याएपछि अनि ए गम्मे दम्मे घर कहाँ हो हिँड भनेर भन्नु, मलाई चाहिँ उतातिर लगेको कान्छुको घर छोरा, कान्छुको छोराको लाई लिनलाई।
तपाईँसँगै? अँ। ए अँ।
अनि मेरो बुवालाई हिँडाइसकेपछि माइलीफुको छोरालाई चाहिँ मारेको रहेछ।
अँ।
आवाज आयो बन्दुकको, तर त मलाई त बन्दुकको कस्तो आवाज भन्ने कुरो थाहा भएन क्या।
अँ। अँ।
अनि त्यहाँबाट त्यो गम्भीरमानलाई गम्मेलाई चाहिँ लिएर निस्किँदै गर्दाखेरि हजुर गम्भीरमान लिएर निस्केपछि अनि अलिकति माथि पुगेपछि आवाज आयो बन्दुकको, तिमीहरूकोमा ढुकुर मार्छ नि क्या राति?
त्यतिखेर गम्बे भन्थ्यो, गम्भीरमान दर्जीलाई। हजुर।
होइन मार्दैन भनेर भने। अनि माथि डाँडामा पुगेपछि लाखमन साथीले मारेको आवाज आयो, बन्दुकको आवाज आयो। अनि त्यो टोली आएपछि मेरो बुवा र टङ्कबहादुर विश्वकर्मालाई चाहिँ मारिसकेको थियो पहिले नै।
अगाडि नै
अनि त्यो टोली आइसकेपछि अनि गम्मी दमाई र गङ्गाबहादुर तुप्र्याङ राईलाई चाहिँ लगेर ए उता हिँड कुद भनेर हिँडेपछि अनि पछाडिबाट फायरिङ गरेर सक्यो।
कुद्दा कुद्दै। सुरुमा यत्रो हत्या हुनुभन्दा अगाडि गाउँमा केही त भएको थियो होला नि?
यस्तो भएको त्यो यहाँ चाहिँ होइन।
त्यो बेला 36मा यहाँ छिन्ताङमा राज्यले जसरी 16 जनाको हत्या गर्यो, त्यति बेला तपाईँहरूकै छिमेकी गाउँको सूर्यबहादुर थापा, मुगाका सूर्यबहादुर थापा प्रधानमन्त्री थिए।
प्रधानमन्त्री
उनले आफ्नै घर आँगन छेउमा चाहिँ पञ्चायतको जगजगीमा कम्युनिस्टहरू बलियो भए भनेर प्रतिशोध साध्या हुन् कि के लाग्छ तपाईँहरूलाई?
यो यस्तो हो, सूर्यबहादुर थापा बस्ने भनेको काठमाडौँमा हो, राजधानीमा हो। अब यहाँ यसरी कम्युनिस्टको बिउ रोपिएको छ, यी कम्युनिस्टले अब हामीलाई राम्रो गर्दैनन् भनेर थोरै न्यु बनाएर पुलिस झिकाउने चाहिँ यहीँका पन्छे हुन्। तर एउटा कुरो सूर्यबहादुर थापाले नगर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि जे जसो भए पनि कानुन छ, नियम छ, जेल छ, नेल छ, तर मान्छे मार्नु हुँदैन चाहिँ भन्नु पर्थ्यो। तर त्यो कुरा आएन कि अब एकतन्त्री शासन जसका कुरा सुन्नु त्यसैको लैले बेला आयो, 16 जनाको हत्या गरेर सकियो।
म सक्छु अन्तमा। तपाईँको बुवा धनवीर दर्जी जो शहीद हुनुभयो त्यति बेला तपाईँ 18-19 को युवा हुनुहुन्थ्यो।
दर्जी हजुर
अनि कतिपय मिडियाहरूमा कतिपय ठाउँहरूमा तपाईँ 36-37 सालमा जति बेला बुवा शहीद हुनुभयो त्यहाँदेखि चाहिँ करिब 51-52 सालसम्म पञ्चायतकालमा पञ्चायतको दमन सहन नसकेर भारत पलायन हुनुभएको, यी पीडाहरू आज सम्झिँदा के लाग्छ तपाईँलाई?
ती दुःखका कुरा थिए त्यस दिन। अब जबसम्म बुवाको हत्या भइसकेपछि मम्मी पनि खस्नु हो। अनि त्यसबेला पञ्चायतकालको दमदम जगजग, अब राज्य सत्ता हाम्रो हो, हामीले जे गर्दा पनि हुन्छ भन्ने पञ्चेहरूको धेरै पीडा, धेरै पीडा खपेर मैले बाबुआमाको बरखी गर्नलाई पनि कठिन कठिन रूपमा बाबुआमाको बरखी गरिसकेपछि अनि 37 सालमा म यहाँ छोडेर हिँडेँ म बाहिर।
कुन ठाउँ जानुभएको थियो नि हजुर?
म पहिला त म मिजोराम गएँ, धेरै टाढा मिजोराम, बर्मा पनि, बर्माकै छेउ के अरे बोर्डरमा बसिन्थ्यो, अनि बर्मा पनि पुगिन्थ्यो कोही कोही यसो घुम्न डुल्न।
मिजोरम।
अनि आएर एक वर्ष बसेँ मिजोराम, अनि त्यहाँदेखि आएर मेघालय बसेँ, शिलाङ कोइला कारबार गर्दै बसेँ। र मैले 12 वर्ष लगभग म बाहिरै बसेँ। अनि त्यहाँदेखि आइसकेपछि
नेपाल कहिले फर्क्यौँ जस्तो त लागेन त्यति त्यो 12 वर्षसम्म?
लाग्दैन थियो लाग्दैन थियो मलाई, किन लाग्दैन थियो भन्नुहुन्छ भनेदेखि एउटा कथा छ नि, जहाँ जाला जोगी त्यहीँ खाला। अब एउटा दिदी बिहे गरेर दिइहालेको थियो पहिले नै, 29 सालमै बिहे गरिदिएको दिदीको है, 30 सालमा हजुरबा खस्नुभयो, अनि 36 सालमा बाबा मम्मी खस्नुभयो, बाबाको हत्या भयो, मम्मी पनि खस्नुभयो, रोगी हुनुहुन्थ्यो मम्मी। अनि त्यहाँ हिँडेपछि अब घरमा अब कसैको कोही भए पो सम्झना हुन्छ, अनि कोही पनि नभएपछि त जहाँ जाला जोगी त्यहीँ खाला। अनि मलाई त्यो कुनै चिन्ता लाग्दैन थियो, कुनै त नेपालतिर फर्किन मलाई त्यति वास्ता लाग्दैन थियो। बाई the by एक दिन के हो भनेदेखि यहीँको दाइ हुनुहुन्थ्यो, म चाहिँ सरदार काम गर्थेँ, अनि उहाँ दाइ चाहिँ कोइला बोक्नुहुन्थ्यो। 4 वर्ष बस्नुभयो मसँग, अनि अलिअलि पैसा कमाउनु भएको थियो। गाउँको दाइ अब खानासानाको पैसा लिन्न थिएँ, अनि अलिअलि पैसा कमाउनु भएको थियो। अनि लु भाइ म अब घर जान्छु, मलाई त काङ्ग्रेस त पुर्याइदिनु पऱ्यो, म भाषासासा केही पनि जान्दिनँ, भरे यसो अब 30-40 हजार पैसा छ, त्यो पैसा लुटिदिएँ भनेदेखि त म त सकिन्छु ल, मलाई पुर्याइदिए।
कुन कुन भाषा बोल्थे त्यति बेला चाहिँ त्यहाँ?
खसियाको खसिया भाषा।
ए, खसिया भाषा।
अनि हो नि यहीँको गाउँकै दाइ।
ए,
अनि त्यहाँबाट अनि मितले भन्नु, मेरो मित हुनुहुन्छ आसाममा साम्पाङ राई, अनि मितले नि भन्नुभयो होइन अब तपाईँको त छिमेकी गाउँको दाइ यत्रो 4-4 वर्षसम्म अब बस्नुभयो, त्यो काँक्रेसमा पुर्याइदिनु साथी भनेर भन्नु। अनि त्यहाँदेखि म काँक्रेसमा पुर्याउन आएँ। अनि बेलुका बसियो काँक्रेभिट्टामा। अनि भोलिपल्ट बिहान त हिँड्ने बेला पनि बुढा डर लागेछ क्या, फेरि पैसा छ अलिकति। अनि होइन हौ अब यहाँसम्म आइगएस् त दिदीसम्म एकपल्ट भेट गर्नु क्या त अनि भने, दिदी पनि हुनुहुन्थ्यो त्यस बेला, तर अहिले त खस्नुभयो, दिदी हुनुहुन्न, 69 सालमा खस्नुभएको, 13 वर्ष लाग्यो।
तपाईँको परिवारको एकै सदस्य त्यही दिदी हुनुहुन्थ्यो।
अनि आएँ, अनि आएपछि दिदीसँग भेट भयो। अनि यतातिर आएँ, बडाबाको छोरा आएको थिएँ।
कति कति वर्षपछि दिदीसँग भेट भयो?
37 र 49ले 12 वर्ष पछि भेट भयो। अनि त्यहाँबाट आएँ, अनि बिहे पनि गरेँ, त्यहाँदेखि गएँ। यस्ता यस्ता किसिमका दुःख पीडा भोग्दै भोग्दै आयो। त्यहाँदेखि अनि 51 सालमा आएपछि चाहिँ अनि घरसर बनाएँ, अनि बसेँ। मेरो घर अलिक पर पर्छ, पुर्खौली घर चाहिँ अलिक पर पर्छ। अनि यहाँ चाहिँ म 54 सालदेखि बसेको। र अब अहिलेसम्म यहाँ आइपुग्दाखेरि अब यहाँ पञ्चायत व्यवस्था गयो 47 साल, म इन्डियामै थिएँ।
तपाईँ इन्डियामै हुनुहुन्थ्यो?
पञ्चायत
त्यो पञ्चायत गइसक्यो, फालियो भन्ने कुरा थाहा थियो?
गयो नि, यहाँका साथीहरू जान्थे नि त। अब पञ्चायत व्यवस्था गयो, अब त चाहिँ जाँदाखेरि हुन्छ है भन्ने कुरा गरेपछि अनि त्यहाँदेखि म चाहिँ आएको। त्यो पञ्चायत व्यवस्थाको पीडा चाहिँ मलाई साह्रै मुटुमा थियो कि छ, त्यो गरेको दुःख त छ नि
अझै पनि छ?
त दाइ, यो तपाईँहरूले यो छिन्ताङका जति पनि शहीद हुनुभएको थियो त्यतिको परिवारको एउटा प्रतिष्ठान बनाउनु भएको छ होइन? अब आज यसो गाउँमा आएर बुझ्दाखेरि जति पनि शहीद परिवारका हुनुहुन्छ भिन्न भिन्न दलतिर होइन,
होइन। त्यो
अब त्यो स्वतन्त्रताको कुरा होला, तर यहाँनिर त
दलमा आस्था राख्नु चाहिँ अब पाइयो,
तर त्यसले त के गरिदियो भने तपाईँहरूलाई विभिन्न दलमा फुटाएपछि तपाईँहरूको साझा आवाज त गएन नि त सरकारसम्म।
तर होइन यो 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 यस्तो हो, यो मैले चाहिँ बुझेको कुरो है। अब ठिकै छ, अब उहाँहरूलाई अब आफ्नो आस्थामा बस्न विचार लाग्यो, उहाँहरू आफ्नो आस्थामा बस्नुभएको छ, त्यो कुनै आपत्तिको विषय होइन। तर मेरो चाहिँ भनाइ के हो त भन्दाखेरि आस्था जुन जुन ठाउँमा भए पनि आवाज चाहिँ हाम्रो एउटा हुनुपर्छ।
त्यो आजसम्म छ तपाईँहरूको
छैन, यो किन छैन त भन्नुहुन्छ भनेदेखि
16 परिवारको आवाज दल अनुसार फरक फरक छ।
फरक फरक छ। अब हो बिग्रिएको कारण यही हो, मैले अघि पनि भने, हामी पहिलो प्रथम कुरा त जुटेर हामी अगाडि बढ्नुपर्ने हो। तर हामी कहाँ रह्यौँ त भन्दाखेरि जनताका आँखामा छारो लगाउने अनि आफू चाहिँ कुर्सीको मोह र मस्तीमा जुट्ने नेताहरू चाहिँ, अनि हामीलाई के अरे भागबन्डा गर्ने पार्टी दलको यो भागबन्डामा हामी लिप्त भयौँ। त्यसैले गर्दाखेरि आजसम्म पनि हामी अगाडि बढ्न नसकेको मैले एउटा कुरा यो महसुस गरेको छु। फुट्नै नहुने हामी
यसको दोष तपाईँहरू जुट्न नसक्नुमा हो कि तपाईँहरूलाई फुटाए त राजनीतिक दलहरूले?
दुइटै हो, दुइटै हो।
पहिलो कुरा त अब राजनीति आस्थामा फुटायो हामीलाई, त्यो राजनीति आस्थामा हामी नफुट्नु पर्ने हो पहिलो कुरा है यो चाहिँ। जसले राजनीति आस्थामा हामीलाई फुटाए तापनि हामी 16 घर परिवार चाहिँ नफुट्नु पर्ने। तर अब हामी अब नेताका कुरा सुन्छौँ। म त जुनसुकै नेता हुन्, मेरो त कुरा यही हो, यो मेरो पार्टी यो तेरो पार्टी भन्ने मेरो शब्द छैन। जुनसुकै नेता हुन्, जुनसुकै पार्टीका नेता हुन्, तर मसँग इन्टरभ्यू लिँदाखेरि मेरो दुःख कुरा चाहिँ यिनै हुन्। किन म हिजो अलिक दुःखहरू पाएँ, बुवालाई मारेपछि आमा पनि के अरे 3 महिनाको बादमा आमा पनि बित्नुभयो। एउटा छोरो थिएँ, पञ्चको दबाब त्यही हो पञ्चायतकालमा। तपाईँहरू त अब सानो सानो हुनुहुन्थ्यो होला, पञ्चायतकालको अलिक दबाब तपाईँलाई थाहा छैन होला।
त्यहाँ।